कार्यक्रम फरक प्रसङ्गको इन्तजारमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलालाई हामीले थप विशेष बनाउनका लागि गीत, गजल तथा नेपाली साहित्य फाँटका एक मूर्धन्य व्यक्तित्व डाक्टर कृष्णहरि बराललाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। हामीले आज उहाँसँग बसेर विशेषतः गीत सङ्गीतमा परिवर्तन हुँदै गएको जुन धार हो र यसको बजार अवस्था स्थिति र साहित्य फाँटमा देखा परेका अन्य विषयहरूको बारेमा चर्चा परिचर्चा गर्छौँ। पेसाले उहाँ प्राध्यापक हुनुहुन्छ र निरन्तर रूपमा गीत गजल सृजनामा लागिराख्नु भएको छ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
धन्यवाद।
अब डाक्टर साहबलाई पहिलो जिज्ञासा मैले यहाँ राखेँ। डाक्टर साहबले लगभग 43 वर्ष भयो यो गीत लेखनको यात्रा प्रारम्भ गर्नुभएको। म भक्त हुँ यो देशकोदेखि सुरु गर्नुभयो।
हजुर,
अब यो चेन्ज हुँदै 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 गएर 43 वर्षमा यो धारले आफ्नो पहिलाको धार छोड्दै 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 कहाँ गयो होइन? त्यो दिन र यो दिनलाई हेर्दा मूल्याङ्कन गर्दा सरले कस्तो पाउनुहुन्छ?
यो सबभन्दा फरक चाहिँ दुई तिन किसिमले हेर्नुपर्छ गीत सङ्गीतलाई। एउटा त त्यसको लिरिक्स, त्यसको शब्दको परिवर्तन कस्तो कस्तो आयो भन्ने यो होला, त्यसको सङ्गीत पक्ष होला, त्यसको एरेन्ज पक्ष होला, होइन, गायकी भयो।
हो
अनि अर्को चाहिँ अब त्यो प्रविधि, त्यो रेकर्डिङको जुन प्रविधि, यो सबैलाई हेरेर चाहिँ मात्रै भन्यो भने यो भनौँ न यो प्रश्नको उत्तर चाहिँ पुरा हुन्छ। अब सबैभन्दा ठुलो फड्को मार्यो प्रविधिले। हामी पहिले पहिले जुन बेलामा गीत रेकर्ड गर्थ्यौँ रेडियो नेपालमा, एउटा मात्रै थियो रेडियो नेपाल गीत रेकर्ड गर्ने ठाउँ नेपालमा।
हो,
अनि त्यो लाइभ रेकर्ड हुन्थ्यो, त्यो स्टुडियो ट्र्याक सिस्टम थिएन। टन्न त्यो बाजा बजाउनेहरू पनि त्यो एक एकवटा माइकमा बस्यो, अनि एउटामा सिङ्गर बस्यो, अनि एउटाले निर्देशन गर्यो, होइन। अब त्यो सामान्यतया चाहिँ सङ्गीत निर्देशकले, अनि त्यो एकातिर रेकर्डिस्ट बसेर रेकर्ड हुन्थ्यो। एउटाले बिगार्यो भने पुरै गीत बिग्रिन्थ्यो, फेरि गर्नु, फेरि रिटेक गर्नु पर्थ्यो।
फेरि रिटेक गर्नु पर्यो।
गायकले बिगारे पनि बिग्रिन्थ्यो, एउटा बाँसुरी बाजाले बिगारे पनि बिग्रिन्थ्यो। जति इन्स्ट्रुमेन्टहरू छन् एउटाले कहीँ अन्तिममा पुर्याएर बिग्रियो भने पनि पुरै बेकाम हुन्थ्यो। त्यो डाँडामा चढेर चढेर चाहिँ त्यो एउटा कुमालेको कथा थियो नि, तिनजना चाहिँ भाँडा लिएर हिँडे रे, अनि एउटाले सुरुमै फोऱ्यो, एउटाले बिचमा फोऱ्यो, एउटाले अन्तिममा फोऱ्यो। त्यो अन्तिममा फुट्यो चाहिँ अन्तिममा बिग्रियो भने पनि त्यस्तै किसिमको अवस्था हुन्थ्यो, हुँदै हिँड्थ्यो। अनि हामीलाई कहिलेकाहीँ कस्तो हुन्थ्यो रेकर्डिङमा बस्दा, अनि डेट पाइँदैन थियो हतपत, होइन। एउटा गायकले 6 महिना वर्ष दिन कुर्नुपर्ने डेट लिनलाई, गायक धेर समय कम, एक दिन त्यो भएन भने त फेरि अर्को वर्ष जान्थ्यो रेकर्डिङ गर्न, है। अब यो भयो हुन्थ्यो, रेकर्डिङ भयो हुन्थ्यो भएर नि मन एकदम थामेर बस्नुपर्ने त्यस्तो अवस्था थियो। अब 46 साल पछाडि अझ धेरै रूपमा चाहिँ स्टुडियोहरू पनि धेरै खुले, एफएमहरूको पनि जगजगी भयो, रेकर्डिङ स्टुडियो उस्तै भयो, होइन।
एफएमको आयो,
त्यसपछि अब प्रविधिले एकदमै ठुलो फड्का मार्यो। रेडियो नेपालमा गीत गाउन जानको लागि भोइस टेस्ट पास गरे हुनु पर्थ्यो।
यतातिर पर्दैन थियो।
हजुर, गीतकारको गीत पनि त्यहाँ चाहिँ पास सेन्सर हुन्थ्यो, त्यो पास भएपछि मात्रै गाउन पाइन्थ्यो, त्यस्तो थियो।
हो, ए
अब त्यो सबै छुट्यो, सबै छुट्यो। र अहिले आउँदा त ट्र्याक सिस्टम आयो। ट्र्याक सिस्टममा पनि कस्तो भने अब भनौँ न, आज एउटा बाजा बेग्लै बेग्लै, बाजाको बेग्लै बेग्लै ट्र्याक, गायकको स्वरको बेग्लै ट्र्याक, त्यो सबै पछि मिक्सिङ गर्दाखेरि मिलाउने, होइन। अझ कस्तो भइदियो भने सिङ्गरको अलिअलि स्वर गयो भने पनि त्यो कम्प्युटरले नै मिलाइदिन, सुरमा ल्याइदिन थाल्यो।
हो,
त्यो अवस्थामा चाहिँ यो प्रविधि पुग्यो। जहाँसम्म गीत लेखनको कुरो छ, अब रेडियो नेपालमा छौन्जेल चाहिँ अब धेरै जसो समय त पञ्चायत काल थियो। त पञ्चायत कालमा दुईटा कुरा, एउटा चाहिँ अश्लील धेरै भयो भने त्यसलाई सेन्सर गरिन्थ्यो, अर्को चाहिँ अलिकति पोलिटिकल गन्ध आयो भने त्यसलाई पनि सेन्सर गरेर गाउन दिने प्रचलन थिएन, होइन।
ए त्यसलाई पनि सेन्सर गरिन्थ्यो। ए
र त्यो सेन्सरले गर्दाखेरि कम्पेरिटिभली गीत त्यो तुलनात्मक रूपमा अलिकति केही तह भएकाहरू जो अब आफै लेख्न मिलाएर लेख्थे त्यो त भइ नै हाल्थ्यो, नभए कमजोर गीत, अलि धेरै कमजोर गीतहरू जुन अहिले छ्यास्यास्ती राम्रो नराम्रो छ्यासमिस आएका छन् नि, त्यो चाहिँ अलिक त्यो छनौट हुन्थ्यो। त्यो अवस्था
सरको एउटा कुरा नि, त्यो सयौँ गीतहरू सरको हिट छ, 150-200 गीतहरू सिनेमामा दिनुभएको छ। एकल सिनेमाको लागि सरले मात्रै लेखेका पनि थुप्रा गीतहरू छन्, 500-600 अरू रेकर्ड छ।
छन् छन्,
अब यो गीत गजलको जीवनलाई, यसको जिन्दगीको यात्रालाई सुरु गर्दाखेरि सरले जुन एउटा सुरुमा गीत लेख्नुभयो, यो भक्त हुँ यो देशको, भयानक हिट भयो त्यो।
म भक्त हुँ त्यसको।
त्यसको 10 वर्षपछि फेरि सरले लगभग एउटा अर्को गीत लेख्नुभयो। त्यो गीत चाहिँ नि के भुल भयो प्रिया मसँग बोल्दिनँ, त्यो नसुन्ने र त्यसले मैले सुनेको छैन भन्ने मान्छे चाहिँ मैले कोही पनि अहिलेसम्म भेटेको छैन।
33
त्यसबारेमा अलिकति बताइदिनु।
होइन, यसो भयो। 33 सालमा मेरो त्यो गीत आएपछि म भक्त हुँ त्यसको राम्रै चल्यो।
हो,
त्यो चलेपछि अब मेरो त पहिले त्यहाँ इन्ट्री गर्दाखेरि त कोही चिनेको थिएन।
थिएन।
प्रश्नोत्तर कार्यक्रममा म पहिले प्रश्न पठाउँथेँ, मसँग मदनदीप ढकाल र म भएर त्यही नाताले पाण्डव सुनुवार र देवी शर्माले कार्यक्रम चलाउने उनीहरूले भेट्न भएर गएँ। रेडियोमा त इन्ट्रेस्ट थियो होइन, अहिले पनि टेलिभिजन रेडियोमा बोल्ने मान्छेहरू मलाई विशेष लाग्छ होइन। अनि गएँ, अनि उहाँ पाण्डव सुनुवारहरूलाई भेटेँ, सबै घुमाइदिनु भयो। अनि त्यो बिए पढ्न थालेपछि चाहिँ त्यो प्रश्न सोध्न छोडेको थियो।
ए
खोइ त प्रश्न लेख्नुहुन्न अचेल भन्नुभयो, म त गीतहरू लेख्छु भने। उसो भए गीत त्यो पत्र मन्जुसा जस्तो बाकस थियो क्या, त्यो त्यहाँ खसाइदिनुहोस् भन्नुभयो। 10वटा गीत अर्कोचोटि जाँदा खसाएँ, 6वटा स्वीकृत भएछ। अब भन्नु न, अर्काको गीतमा फरमाइस गर्ने मान्छे, प्रश्नोत्तर पठाउने मान्छे गीत स्वीकृत भएपछि त ठुलो कुरो भयो नि।
भयो।
अब कसलाई दिनु भने उहाँले नै मदनदीप बिम मार्फत गोकुल राईले सङ्गीत गरेर गाइदिनु भयो, उहाँ र सुरेश श्रेष्ठले। त्यो सुरुमा त्यो चल्यो। त्यो चलेपछि अब सबै गायकसँग बिस्तार बिस्तार चिनजान हुन थाल्यो। त्यसपछि द्वारिकालाल जोशीको बाधा परुन जति नै सारा सहन्छु म, त्यो पनि राम्रै चल्यो त्यतिखेर।
हो, राम्रो।
अनि वासुदेव मुनालले गाउनुभएको वर्णन तिम्रो कहाँसम्म गरौँ गरेर सकिन्न, रेडियोका गीतहरू त्यो राम्रै चले। यो के भुल भयो प्रियामा आउँदाखेरि त मेरो 10-15वटा गीत पहिले रेडियो नेपालमा चलिसकेका थिए, तारा थापाका, मिरा राणा, तारा थापाका, ढुकढुक गर्दैछ छाती, हजुर।
चलिसकेको ए त्यो बजिसक्यो। ए
अनि त्यहाँ चाहिँ 46 सालतिरको कुरो हो। त्यो चाहिँ म्युजिक नेपालले तपाईँको एल्बम निकालिदिन्छु भनेर गीत रेकर्ड सुरु गर्न लाग्यो। त्यो बेलामा रिसाउँदा झनै राम्री, रिसाइदेऊ न बिन्ती, त्यो के भुल भयो प्रिया, त्यसका गीतहरू हुन्। अब अर्को यी हल्लाहरू हुन् चाहिँ आनन्द कार्कीजीको गरेको रेकर्डिङ हो।
ए हो
कुन देशकी परी रेडियो नेपालमै रेकर्ड भएको गीत हो, हिक्मत मालीको, राम थापाको सङ्गीतको, ती गीतहरू चले।
हो।
अब खासमा अब एउटा भनौँ न अलिकति संजोग पनि हो भनौँ न। अब त्यो गीत तपाईँले भन्नुभयो धेरै गीत चल्यो भएर, अब अलिकति त मेहनत पनि गर्नुपर्छ आफूले, सङ्गीत सुट गर्नुपर्छ, त्यसमा मिल्नुपर्छ, राम्रो हुनुपर्छ, एरेन्ज राम्रो हुनुपर्छ, सिङ्गिङ राम्रो हुनुपर्छ, सबैले गरेर हामी चल्ने हो।
मेहनत पनि गर्नु। के भुल भयोमा छ नि सर, जस्तो सरका गीतहरू त्यो के भुल भयो मात्रै होइन, पछि आउने गीतहरू पनि उत्तिकै राम्रा, उत्तिकै कर्णप्रिय गीतहरू छन् होइन। के भुल भयो प्रिया मसँग बोल्दैनौ, यो कल्पनामा आधारित थियो कि जीवनको यथार्थ थियो?
कल्पना, म त्यतिखेर 46, 43, 44 सालतिर त्यो एमएको थेसिस लेख्ने क्रममा थिएँ। अनि त्यो क्रिएटिभ राइटिङ भन्ने एउटा पाइन्थ्यो थेसिसको सट्टा।
क्रिएटिभ राइटिङ।
अब अर्काको बारेमा शोधपत्र पनि लेख्न पाइयो, आफ्नै सिर्जना कुनै गर्न पनि पाइने नियम बनायो टियुले। अनि नेपाली विभागले डाक्टर वासुदेव त्रिपाठीले तपाईँ गीत लेख्नुहोस् होइन, क्रिएसन गर्नुहोस् भन्नुभयो। मैले हस् भने, मलाई पनि सजिलो। त्यतिखेर म ल्याबोरेटरी स्कुलमा पढाउँथेँ, अनि अब यताउति लाइब्रेरी धाउन पनि गाह्रो हुने, अब अनुसन्धानको लागि आफैले गीत लेख्न त जहाँ बसेर लेखे पनि भयो।
भयो।
त्यो लेख्न थालेँ है, त्यही क्रममा चाहिँ त्यहाँ राख्नको लागि भनेर लेखेको थिएँ, के भुल भयो प्रिय।
ए ए त्यो नरेन्द्र प्यासीले गाउनुभएको, उहाँ पनि त्यहीँ पढाउनुहुन्थ्यो
हजुर, होइन, नरेन्द्र प्यासी त कहाँ, नरेन्द्र प्यासी त पढाउने नै होइन, होइन होइन, उहाँ त 2-4 10-20वटा गीत उहाँले पहिले गाइसक्नु भएको थियो।
सङ्गीत शिक्षक गाइसक्नु भएको।
म्युजिक नेपालमा गीत रेकर्ड गर्ने क्रममा चाहिँ अब मदनदीप बिमले धुन हाल्नुभयो।
ए
कसलाई गर्न दिने त भन्दा यो चाहिँ नरेन्द्र प्यासीलाई सुट गर्छ, त्यो गीत पनि त्यो लिरिक र म्युजिक कम्पोज हेर्दा कसलाई सुट गर्छ भन्ने हुने नि त। अनि नरेन्द्र सुट गर्छ भने उहाँलाई नै गर्न दिउँ भनेपछि उहाँलाई गर्न दिइयो नि, साँच्चै नै सुट गर्यो भनौँ न।
सुट गर्यो, ठिक
अहिलेसम्म पनि त जीवन्त भयो भन्नुको अर्थ हो।
हो। एउटा जिज्ञासा म सरलाई राख्छु, मान्छेहरूले धेरै भन्छन् यो प्रविधिमा निकै ठुलो फड्को आयो गीत सङ्गीत।
अघि मैले त्यो बाहिर भन्दाखेरि अब लिरिक्समा पनि अब पहिले चाहिँ कस्तो हुन्थ्यो भने एउटा खास मिटरमा लेखिने, पारम्परिक आक्षरिक छन्दहरूमा लेखिने त्यो किसिमको स्थिति थियो।
गजल गायनको लागि त्यति प्रचलनमा आइसकेको थिएन, यो पछाडि त्यसले फड्का मार्यो। अनि त्यसपछि अब चलचित्रहरू आउन थालेपछि अब डान्सिङ गीत चाहियो, हास्य गीत चाहियो, होइन, विभिन्न किसिमका गीतहरू चाहियो।
डान्स चाहियो, उसको चाहियो, उसको।
अब यो पछाडिको चरणमा आउँदा एकदमै धेरै विविधता, अब सेन्सरसिप छैन, होइन, पोलिटिकल्ली पनि अब समाज व्यवस्था सम्बन्धी अब राष्ट्रिय गीतहरूमा पनि पहिले यो मेची कोशी, होइन, कर्णाली, अब हिमाल पहाड तराई यो भूगोललाई लिएर वार्ता लेखिन्थ्यो भने अब गुराँस, होइन, अब अहिले आएर चाहिँ अन्य किसिमका भावहरूका नयाँपनका यस्ता खालका गीतहरू लेखिन थाले। अब यथार्थवादी त्यो उसमा पनि लेखिन थाले। अब त्यसपछि अत्यन्त कल्पना दिएर पनि लेखिन थाले। अब अनेक किसिमका विषयको प्रवेश भयो। त्यस्तै अब वेस्टर्न उसको प्रभाव एकातिर छ, एकातिर इस्टर्न सङ्गीत क्लासिकलको प्रभाव छ, त्यो सबै मिसाएर गीतहरू चाहिँ आउने क्रम चाहिँ जारी रह्यो। अघि मैले भन्न छुटेको थिएँ।
ठिकै हो, ठिक हो। डाक्टर साहबलाई मात्रै मैले जिज्ञासा राखेको के थियो भने प्रविधिले यो सर्जकहरूलाई मद्दत गर्यो, उनीहरूको सृजनालाई बाहिर ल्याउनलाई मद्दत गर्यो कि या उनीहरूको सृजनामा झन् कुठाराघात गर्यो भन्ने छ नि?
होइन, अब यसलाई त कुठाराघात गर्यो भन्न त अप्ठ्यारो कुरो हो, मिल्दैन, कुनै पनि शर्तमा मिल्दैन।
मिल्दैन।
एउटा कुरा भन्नुहोस् न, रेडियो नेपालमा पहिले हामीले रेकर्ड गर्दा गीत बाजाहरू सबै बजाइयो, ठिक पारियो, स्वरको कारणले पुरै खाली हुन्थ्यो।
ए त्यस्तो हुँदैन, बिग्रिँदैन।
अब अहिले त भनौँ न ट्र्याक छ, त्यो बिग्रिँदैन, आज भएन भने भोलि पनि गएर गाउन सकियो, होइन, पर्सि पनि गाउन सकियो, थोरै बिग्रियो भने मिलाइ पनि दिने भयो। धन्न गीत लेखिदिएको छैन कम्प्युटरले, नत्र हाम्रो काम पनि समाप्त होइन।
धन्य त्यो पनि आउला सर, एउटा थिम दियो भने उसैले लेखेर दिने पनि आउला।
त्यो पनि आउला, यो पनि आउला, होइन। त कुरो के भने प्रविधिले हामीलाई साथ दियो, तर कहिलेकाहीँ प्रविधिलाई हामीले दुरुपयोग गऱ्यौँ। प्रविधिमा अब भोलि गर्न सकिहालिन्छ, पर्सि पनि गाउन सकिन्छ भन्दा जुन रेडियो नेपालमा जाँदाखेरि एउटा पर्फेक्ट भएर सिकेर क्लासिकल उ गरेर, होइन, रियाज गरेर त्यहाँ जानु पर्थ्यो नि त, त्यो चाहिँ नभए पनि हुने अवस्था हुँदा एकातिर चट्ट सिङ्गर हेर्दा फुत्तै लाइभमा गाइहाल्नको लागि डराउनै पर्ने त्यस्तो किसिमको अवस्था पनि धेरैलाई छ।
त्यो हो हो
कोही त एकदम बेजोड फेरि अब युनिभर्सिटी खुल्या छ, अब एमम्युजहरूको पढाइ हुन थाल्यो यहीँ, होइन, त्यसले गर्दा अब ज्ञानको क्षेत्र त्यसको पनि विस्तारित भएको छ।
हो हो
त यसले चाहिँ सजिलो बनाइदिएको हुनाले हामीले आफ्नो जटिलता चाहिँ भोग्नु नपर्ने अवस्था भयो। त्यसलाई अलिकति कमजोरीको रूपमा हाम्रो अलिकति हामीले अब भनौँ न त्यो सिप विकास नगरे पनि हुने हानिको रूपमा लिन त सक्छौँ, तर प्रविधिले हामीलाई यति साथ दियो कि हामीले पहिले पहिले गरेका रेकर्डिङ गरेका गीतहरू बाहिरका हिन्दीका गीतहरूको तुलनामा लेभलै थोरै हुन्थ्यो।
हो।
अब अहिले त्यो हामी मलाई लाग्छ कुनै पनि देशको भन्दा कम्ती लेभलमा छैनौँ। प्रविधिमा त हामीले म्याक्सिमम् उन्नति गऱ्यौँ। अब हामीले बढ्ता उन्नति चाहिँ अब हाम्रै लेखनमा, सङ्गीतमा या सिर्जनामा गर्नु चाहिँ बाँकी छ।
अब डाक्टर साहबको गीतहरू पछिल्लो चरणमा हेर्दा अलिकति धारमा परिवर्तन आएको, सुरुको भन्दा पछि गद्यात्मक लयमा गयो कि यता सिनेमाका गीतहरू चाहिँ जम्मै चाहिँ नाइ नभन्नु लको होइन, चाहिँ सबै चाहिँ जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सर एउटा लाइनमा गयो, त्यो गयो, तर उत्तिकै हिट भयो, फेरि उत्तिकै राम्रो भयो।
त्यो पनि छ, त्यो पनि छ। हजुर,
अब पछिल्लो समयमा त निशा
देशहार जमाना खराब छ।
जमाना खराब छ, अब कति राम्रो छ त्यो गीत होइन, भन्न त भन्दछन् यहाँ जमाना खराब छ, तर मान्छेहरूको यहाँ चाहना खराब छ, त्यो त खतरनाक गीतहरू छ होइन।
हजुर हजुर, खराब छ, आफ्नै चाहना खराब छ।
अब मलाई देशको छ चिन्ता, तिमी माया माया,
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
यो अलिकति धार चेन्ज भएर सरले आफूले त्यस्तो अनुभूत गर्नुभएको थियो।
सबभन्दा ठुलो कुरो के हो भने त्यो कुनै पनि गीतमा लेखनमा भनौँ न एउटा कन्टेन्ट हुन्छ, त्यो त्यसलाई हामीले चाहिँ अब विषयवस्तु नै भनौँ होइन, अर्को चाहिँ रूप हुन्छ, त्यसको स्ट्रक्चर हुन्छ, त्यो दुईटा हुन्छ। अब कन्टेन्टमा के छ भन्ने कुरा रह्यो, रूपमा चाहिँ कसरी भनेको छ भन्ने कुरा रह्यो, होइन।
हो भन्ने कुरा
त्यही कुरो अब सधैँ उही कुरो सधैँ उही कुरो एकै प्रकारले भन्दाखेरि त्यो त्यति भनौँ न प्रभावकारी हुँदैन।
प्रभावकारी भएन।
यसो हेरौँ न, कहीँ मान्छे बाटामा हिँडेको छ भने मान्छेले कि व्रत अलिक नौलोलाई चाहिँ व्रत हेर्छन्, एभरेज मान्छेलाई हेर्दैनन्, होइन।
नौलाई हेर्दैन।
त्यस्तै अब त्यो लिरिक्स पनि अब एभरेजभन्दा अलिक भिन्न होस् भन्ने चाहना चाहिँ मेरो एउटा चाहना हो, होइन। जुन कुरो नभनेको भनौँ एक। अब अर्को के हो भने सपोज नेपालीमा चाहिँ 16 अक्षरमा लेखिएका त्यो लयमा लेखेका भनौँ न मुना मदनको लयमा ईश्वर तैँले रचेर फेरि कसरी बिगारी, यस्तै लयमा क्या, जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, अर्को फेरि आजै र राति के देखेँ सपनामै मरिगएको, यस्तो खाले क्या।
कसरी बिगार्यो?
अब यस्तामा के हुन्छ भन्नुहुन्छ भने म्युजिकको प्याटर्न एकै प्रकारको हुन्छ, एकदमै चेन्ज गर्न कम्पोजरलाई गाह्रो हुन्छ, केही चेन्ज त गर्न सक्छ तर पनि त्यसको त्यो पजको कारण, त्यो विश्राम व्यवस्थाको कारण, अक्षर बराबरीको कारण एकै प्रकारको सङ्गीत बस्छ। अब त्यो अवस्थामा हामीले गद्यमा लेखिदिउँ भनेदेखि त अब त्यो खालको त सङ्गीत बस्दै बस्दैन है। सङ्गीतकारलाई चमत्कार त गर्नु पर्यो, सङ्गीतकारले त विशेष गर्नु पर्यो। तर सङ्गीत भिन्न भयो नि, सङ्गीत नौलो भयो नि, मतलब कन्टेन्टमा पनि नौलो र त्यसको सङ्गीतमा पनि नौलो, त्यसको एरेन्जमा पनि नौलो, होइन? गायकी पनि त्यही प्रकारको एकदम रियलिस्टिक गायकी क्या। अब कहीँ एकदम रमाइलो मानेछ मुस्कुराएर गाउनु पर्यो क्या, कहीँ एकदम स्याड छ रोएर गाउनु पर्यो, अब रक्सीसँग सम्बन्धित छ मातेर गाएको छ मातेरै गाउनु पर्यो क्या।
हो मात्रै
यो सबै कुरो मिल्यो भने गीत राम्रो हुन्छ नि त। त्यसको लागि अलिकति भिन्नतातिर जाउँ, होइन? पहिलेको भन्दा कसरी बदल्ने, एउटा भनाइ छ क्या, त्यो सिगमन्ड फ्रायरको एडिपस कम्प्लेक्स भन्ने एउटा थ्योरी छ।
हो हो
त्यो छोरो चाहिँ बाउसँग दुश्मनी भएर आमासँग व्रत मिल्ने भन्ने सन्दर्भमा ल्याएको उसले। त्यो लेखनमा पनि त्यो हुन्छ भनेको छ क्या, लिटरेचरको एउटा हिस्ट्रीमा। अब बाउ पुस्ताले जुन कुरो गर्यो त्यही लेखेर अब हुँदैन, त्यही सङ्गीत गरेर अब हुँदैन, ऊभन्दा भिन्न हुनु पर्यो, ऊभन्दा फरक हुनु पर्यो।
हुँदैन, ठिक हुँदैन, हो हो
यो खोजी पनि त हाम्रो खोजी हो र जुन विविधता छ हाम्रो सङ्गीतमा पनि विविधता छ भनेर विश्वलाई देखाउन पनि हामीले गर्ने हो, अर्काले त गरिदिँदैन नि त हाम्रो सङ्गीतको निर्माण, होइन?
अर्काले गर्ने
त्यसले गर्दाखेरि पनि म एक प्रकारले कन्टेन्टको पनि नयाँ किसिमको खोजी र शैली भनौँ न प्रिन्टको पनि नयाँ किसिमको खोजीमा चाहिँ रहन्छु।
खोज गर्ने मान्छे। ए
त्यसले गर्दा त्यो गीत अलि अरूले सुने भन्दा भिन्न हुन्छ र अलि रमाइलो आकर्षक।
धेरै राम्रो टेस्ट छ, टेस्ट धेरै राम्रो छ।
हजुर,
अब अर्को एउटा थप जिज्ञासा मैले डाक्टर साहबलाई राख्न चाहेँ। सरले यति कर्णप्रिय गीतहरू गाउनुभयो, देशभक्तिपूर्ण पनि छ, प्रेम रसमा डुबेका गीतहरू पनि छन् र अरूलाई एनर्जी दिने र मोटिभेट गर्ने गीतहरू पनि छन्, सबै त्यस्तै छन्। सरको आफ्नो गीतको प्रभाव, त्यो गीत सुनेर कोही मान्छेहरू यति भावुक र यति जीवनलाई चेन्ज गर्ने निर्णयमा पुगेको कुनै घटना सरलाई याद छ?
एकदमै त्यो धेरै छन्, धेरै छन्।
हो
मलाई अलि स्याड लागेको एउटा कुरा चाहिँ के भने 2-3 वर्ष अगाडि एसएलसीको एकजना केन्द्राध्यक्ष हुनुहुन्थ्यो पूर्वमा, उहाँले आत्महत्या गर्नुभयो। त्यहाँ उहाँको त्यो फेसबुकमा अन्तिममा चाहिँ त्यो न्युज आयो, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन लेख्नु भएको थियो अरे।
हो, सर हुँदैन।
त्यो अर्को पनि एउटा घटना यो त्यसमा देखेँ, त्यो लेखेको, त्यो चाहिँ मलाई दिक्क लाग्छ है।
ए
अनि एक दुईजना साथीभाइहरू, अब अस्ति एकजना भाइले सन्देश खड्काजी अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले त्यो म्यारेज एनिभर्सरीमा लेख्नुभएको रहेछ, मेरो हामीलाई मिलाउने एउटा गीत भनेर हाम्रो बिम्बकै गैरी सुरेशको सङ्गीतको तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म, त्यो उहाँले लेख्नु भएको रहेछ।
ए ए
पछि पनि अमेरिकामा जगदीश सम्मालले त्यो गाउँदा त्यो कुरो उहाँले कोड गर्नुभएको छ, मेरो विशेष गीत हो त्यो भएर जोडेको त्यसले।
ए ए कसैलाई जोडेको पनि छ।
अनि अर्को एकजना भाइ बयदामा एकजना भाइ भेट्नुभयो, मसँग परिचय भएपछि तपाईँको के भुल भयो प्रिया गीतले मलाई पनि फाइदा गरेको छ, मेरो अब एकचोटि त्यही अब बिहेको उसमा चाहिँ एकजना त्यो रिसाएको त्यो अवस्था सिर्जना भएको थियो, पछि चाहिँ त्यही गीतको कारण हामी फेरि मिल्यौँ, ठुलो गुण लाउनु भएको छ तपाईँले भन्नुभयो होइन।
ए ए ए
यस्ता कुराहरू केही घट्छन्, अब कहीँ मिल्ने संजोग अब पर्ने कुराहरू हुन्।
यो त निकै ठुलो सफलता हो नि डाक्टर साहब, किनभने आफूले को सृजनालाई आधार मानेर कोही टुटेको जीवन जुट्यो भनेदेखि त होइन,
हजुर, जुट्यो भने, तर अब जुटेको टुट्यो भने त फेरि फेरि नराम्रो पनि हो।
अब त्यो जीवन कसैले फाँक्यो भने अब त्यो चाहिँ त्यसमा दुःख लाग्छ।
अब मलाई त्यो मर्ने कसैलाई रहर हुँदैन। वास्तवमा म अमेरिकामा कार एक्सिडेन्टमा परेर आएपछि मेरो छोरीले एउटा म मृत्युसँग सम्बन्धित गीत लेख्नु न भनी, ऊ पनि आफ्नै गीत लेख्थ्यो, अहिले स्वीकृति बराल अहिले अमेरिकैमा छ भनेपछि त्यो मैले मर्ने कसैलाई लेखेँ। त्यो लेखिसकेपछि रिदम भन्ने सिनेमा जसको मेरो त्यसका गीत पनि निकै चल्यो, रिदममा पुरै लेखेँ गीतहरू, पागल म बन्न सक्छु एकदम चल्यो पछि।
पुरै सरले लेख्नुभयो नि त्यो गीत पुरै पागल बनाउनु सर।
अनि त्यो गीत चलिसकेपछि अनि विकास आचार्य सर र म चाहिँ एउटा इन्टरभ्यूमा जाँदै थियौँ त्यो रिदमको बारेमा, उहाँ चाहिँ डिरेक्टर प्रड्युसर होइन। अनि त्यहाँ म अब आउने फिल्म चाहिँ नाइडमन ल 2 बनाउँछु, मेरो हिरो चाहिँ मर्छ बच्चा, त्यसको लागि गीत तपाईँले लेखिदिनु पर्यो भन्नुभयो। त्यो भनेपछि त्यो मर्ने कसैलाई थियो, मैले दुई लाइन सुनाएँ, ल यही हुन्छ तल मिलाइदिनुहोस्। अब तलको चाहिँ त्यो कमन थियो, आम मान्छेलाई मिल्ने, त्यो बच्चा भन्ने थिएन। मैले त्यहाँ चाहिँ अब कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, किन बच्चा मर्ने थियो नि त, त्यो त सिम्बोल त कोपिला भयो, फग्रिन पाएन नि, त्यो हालेँ होइन।
कोही बेला
जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको, कुन निप्छ कहिले ठहर हुँदैन। अब कुन कुन बत्तीमा कुन निप्छ कुन बल्दैन होइन। त्यो बच्चा मर्ने हुनाले मैले त्यो चाहिँ फोर स्याडोइङ भन्छ क्या, त्यो दिनको लागि त्यो लेखेको थिएँ होइन।
ए ए ए ठिक।
अब त्यो त्यसरी चाहिँ आएको थियो त प्रभाव पार्ने, अब त्यसले त धेरै ठाउँ बच्चादेखि अब एकदम वृद्धसम्मलाई प्रभाव पारेको गीत हो।
वृद्धसम्मलाई पुरै प्रभावित पारेको छ।
हजुर,
अनि यो गीतहरूको सर्जक हुनुहुन्छ, यति धेरै सिनेमामा छ, बाहिरतिर छ होइन, यसको वास्तवमा रोयल्टी चाहिँ सरहरूले, सर्जकहरूले सबैले बराबरी हिसाबमा पाउनुपर्ने नीति नियम जुन छ, कपिराइटहरू छ, युट्युबहरूले जान्छ, जम्मै सरको करोड नागेको त जम्मै गीतहरू छ, कतिपय छ।
कतिपय छ।
यसको चाहिँ नि लाभांश चाहिँ सरले कसरी पाउनुहुन्छ, के छ?
अब खै यो यस्तै यस्तै भइरहेको छ। रोयल्टी सङ्कलन केन्द्र अहिले छ, अहिले महेश खड्काजी अध्यक्ष हुनुहुन्छ त्यसको होइन, उहाँहरू लागिरहनु भएको छ। अब यो कसरी गर्ने भएर कतिपय रेडियोहरूले, कतिपय टेलिभिजनहरूले अब त्यो गीत बजेको जुन पैसा दिनुपर्ने भन्ने छ नि, त्यही नै गरिरहेका छैनन्।
के गरिरहेको छ?
अब म सरकारी रेडियो टेलिभिजनले पनि नदिएको अवस्था होला, अब दिने दिने चाहिँ भनिरहेको छ होइन।
यसले दिँदैन, दिँदैन, केहीले त दिन्छन् पनि।
केही नै अब त्यो रोयल्टी सङ्कलनमा पुर्याएको भन्ने बुझेको छु।
ए
अब अरू रेडियोहरू जुन एफएमहरू 300-400 कति छन् होइन, ती सबैले बजाएको सबै दिने अवस्था पनि छैन, बुझाउन पनि नसक्या होला।
तपाईँ
मेरो भनाइ चाहिँ के हो भनेदेखि त्यो दिनु भनेको नि अब इन जेनरल मतलब उनीहरूले कति विज्ञापनमा त्यो गीतहरू युज गर्छ होइन, त्यसको दिए पनि त भयो नि। विज्ञापनमा उठेको यति प्रतिशत चाहिँ म्युजिकलाई हामीले हाल्नुपर्छ होइन। अब विज्ञापनै मात्रै सुन्ने 2 घन्टाको कार्यक्रम त हुँदैन होइन।
हुँदैन, त्यो त
अब बिचबिचमा गीत बजाएर विज्ञापन राखिन्छ भने त्यो गीतको चाहिँ यति चाहिँ दिने भन्ने किसिमले गरे त हुने हो नि त।
हुने हो।
विज्ञापनको अब रेट अलिकति बढाइदिनु होइन, नहुनेसँग लिने कुरो भएन, त्यो चाहिँ मिलाउनु पर्ने जस्तो लाग्छ। अब युट्युबको पनि कुरो त्यस्तै, अब कति मुद्दा मामला भइरहेको छ भन्ने पनि सुन्छु।
कति भइराखेको छ। अब पछिल्लो समयमा यो रेडियो नेपाल र चाहिँ म्युजिक नेपालकै चाहिँ त्यो तगडा चाहिँ
तत्काल एकदम भयङ्कर आशावादी भइहाल्ने ठाउँ त म देख्दिनँ, तर भविष्य चाहिँ उज्यालो छ।
यादव खरेलजीले पनि घोर विरोध गर्नुभयो, रेडियो नेपालका सारा सम्पत्तिहरू, गायनहरू त्यो जम्मै चाहिँ एउटा संस्थाले लग्यो र उसले कपिराइट चाहिँ अधिकार लिने जस्तो पो भयो त भन्ने कुरा पनि उहाँले चाहिँ गर्नुभएको थियो।
अब हेर्नुहोस्, अब त्यो उहाँको कुरो पनि ठिकै हो, फेरि लगेर दिनु पनि बेठिकै हो। दुईटा कुरा हो, कसले दियो भन्ने पनि प्रश्न।
त्यही त हो।
मैले त्यो संस्थाको पनि हेरेँ, हामीलाई थाहा छैन कहाँ रेकर्ड भयो, हामीले ल्याएर कलाकारले ल्यायो भन्नुभएछ।
हामी चोर्न गएको होइन कि अरे?
होइन होइन, ल्याएर दिनुभएको छ, मलाई चाहिँ थाहा कहाँ कहाँ रेकर्ड भयो।
कहाँ हो, कता हो, के हो?
अलि नमजाकै कुरो हो यो होइन। यो चाहिँ एउटा बिन्दुमा गएर मिल्नुपर्ने कुरा हुन्छ जस्तो लाग्छ।
यसले कहीँ न कहीँ त मिलाउँछ पनि होला।
हजुर हजुर,
अब चाहिँ नि डाक्टर साहबको के छ अब योजना, मतलब सङ्गीत गीत के अरे सिनेमामा त एउटा आइकनिक पर्सनालिटी नै हुनुहुन्छ होइन, लेख्नु पऱ्यो भने त्यो लिरिसिस्टको हिसाबले अहिले पनि उत्तिकै डिमान्ड त लेख्नु पऱ्यो भने यो पुरै सिनेमालाई लेखिदिनु पऱ्यो भन्ने डिमान्ड त होला, छँदैछ।
छ छ आउँछ आउँछ छ छ, अहिले पनि सिनेमाहरूमा गरिरहेको छु होइन। अब आजै पनि एकजनाले फेरि फोन गरिरहनु भएको थियो, लौ न यो भेट्नु पऱ्यो उहाँलाई होइन।
ए भन्दै
त्यो भइ नै राखेको छ, गरि नै राखेको छु। अब यसो छ भने म गर्दिनँ भनेर पनि सुख पाइँदैन, अब तैँले लेखिदिनै पऱ्यो।
त्यो पाइँदैन। अनि एउटा डाक्टर साहब त्यो जुन जेनेरेसन टु जेनेरेसन जुन जिन छ नि, डाक्टर साहबमा भएको जुन गीतको सृजनाको जुन भित्रपट्टि रहेको एउटा जिन हो अनि प्रतिभा हो, ट्यालेन्ट हो, त्यो आफ्ना चाहिँ नि सन्तति दर सन्ततिमा जाँदो रहेछ कि रहेनछ, के छ? हाम्रा छोराछोरीहरूमा यो प्रभाव देखिन्छ कि देखिँदैन?
हजुर, होइन, मेरो सबैको गीतहरू रेकर्ड भएको छ। अब मेरो छोरा स्वप्निल बराल होइन, अब उसको चाहिँ अब एउटा किताब हिडन फ्याक्ट्स भन्ने अङ्ग्रेजी कविता सङ्ग्रह निस्केको, मेरो गीतको अनुवाद गरेर अमेरिकाबाटै पब्लिस भएको छ, the lyric poetry of doctor Krishnahari Baral, North क्यारोलिनाबाट।
हो। ए
अनि उसका पनि 15-20 वटा सिनेमामा गीतहरू छन् होइन, लेखिरहेका छ। अर्की छोरीको पनि गीतहरू थुप्रै रेकर्ड भइरहेका छ, गजल सङ्ग्रह अब बजारमा आउने तर्खरमा छ, निबन्धहरू पनि लेखिरहेका छ। अर्की छोरीको पनि गीत रेकर्ड भएको छ। अब मेरो घरमा त्यस्तै मेरो मिसेसको पनि कथा सङ्ग्रह निस्किएको छ, थुप्रै किताबहरू कानुनका किताबहरू छन्, वरिष्ठ अधिवक्ता हो अहिले।
ए
अब हाम्रो घरमा चाहिँ एउटा एक किसिमको वातावरण, हजुर एकदम पुरै पुरै लेखन, पुरै पुरै अब स्वयं सङ्गीतकार, अब त्यस्तो माहौल छ।
सबै एउटा माहौल पुरै छ, ज्वाइँ त्यस्तै हुनुहुन्छ, ज्वाइँ त्यस्तै हुनुहुन्छ, त्यस्तै हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। ए त्यो अब ठिक छ डाक्टर साहब।
हजुर
अब डाक्टर साहब निकै व्यस्त हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, यस्ता धेरै सभा समारोहहरूमा चाहिँ इन्भिटेसन आउँछ। अब गीतको कोषको त सृजनाको त कुरै भएन, सिनेमाको कुरै भएन, आफ्नो समय व्यस्तताको बिचबाट केही समय निकालिदिनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसका लागि म हार्दिक मेरो व्यक्तिगत र टिमको तर्फबाट पनि।
एकदम खुसी लाग्यो होइन। अब यहाँ आउन पाएँ, आफ्ना केही कुराहरू राख्न पाएँ होइन। अब आउने एल्बमहरू पनि मेरो 2-3 वटा एल्बममा काम भइरहेको छ, अब चाँडै आउँछ। शोभा पाण्डेको स्वरमा र गैरे सुरेशको सङ्गीतमा शङ्का निस्केको थियो, अहिले उनकै स्वरमा विभिन्न सङ्गीतकार भएको घायल म्युजिक नेपालबाट आउँदैछ। अब त्यसपछि नारायण भण्डारी जनकपुरी र विष्णु अधिकारीजीको उसमा चाहिँ मेरो 5वटा गीतको केही थोपा पानी केही थोपा आँसु फेरि अर्को एल्बम आउँदैछ। सन्जु लम्सालजीकोमा अर्को एल्बम आउँदैछ। निरा राणा भाटजीसँग पनि फेरि काम भइरहेको छ, त्यो पनि गर्दैछु होइन।
ए ए चल्दैछ फेरि फेरि।
त्यो आएपछि फेरि भेट्छु। हजुर, चल्दैछ। अनि सिनेमाहरूको त क्रम जारी नै छ, अरू अरूको एल्बममा त लेखिराखेको छु।
हस् हस् दर्शकवृन्द, अब आज हामी डाक्टर कृष्णहरि बराल जो गीत गजल फाँटका एक स्वनामधन्य विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले सिर्जना गर्नुभएका गीत गजलहरूको प्रभाव पनि कसरी जनमानसमा परेको रहेछ, मान्छे फुटेका मान्छेहरू जोडिँदै गएका रहेछन्, दुखी मानिसहरूमा एउटा प्रेरणा जागेको रहेछ जीवनप्रतिको। यस्तै यस्तै गीतहरू अब आउँदा दिनहरू पनि आओस् भन्ने शुभकामना हामी दिन चाहन्छौँ। अब आउने फेरि आउँदो एपिसोडमा अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट पार्न चाहेँ। हस्त नमस्कार।